लिपुलेक, कालापानी र लिम्पियाधुराबाट भारत र चीनबीच भएको सम्झौताको विषय, यसलाई सरकारले कूटनीतिक माध्यमबाट छिटोभन्दा छिटो समाधान गरोस्।
माननीय सदस्य रामहरि खतिवडा आफ्नो भनाइ 2 मिनटभित्र राख्नुहोला।
सभामुख महोदय, अहिले भर्खरै चर्चामा आएको छ लिपुलेक, कालापानी र लिम्पियाधुराबाट भारत र चीनबीच भएको सम्झौताको विषय, यसलाई सरकारले कूटनीतिक माध्यमबाट छिटोभन्दा छिटो समाधान गरोस्। संयोग छ सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केही दिनपछि चीनको पनि भ्रमण गर्दै हुनुहुन्छ र भारतको पनि भ्रमण गर्दै हुनुहुन्छ। त्यो बेला सरकार प्रमुखसँग, सरकार प्रमुखका नाताले यो समस्या समाधान गर्न दुवै देशका सरकार प्रमुखसँग नेपालको आफ्नो स्ट्यान्ड राखेर कुरा होस् र समस्या समाधान होस् भनेर माग गर्न चाहन्छु। यो यस्तो बेलामा हामी सम्पूर्ण नेपालीहरू कुनै पार्टीको कुनै जातिको नभई सम्पूर्ण नेपालको तर्फबाट आफ्नो स्वाभिमान र राष्ट्रिय एकताका लागि प्रस्तुत हुनुपर्छ र यस्तो कुरामा सरकारलाई साथ दिनुपर्छ र सरकारले पनि नेपालको सार्वभौमिक सत्ता र अखण्डताको पक्षमा अटुट भएर अटल भएर उभिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यसै सन्दर्भमा केही दिन पहिला हामीले देख्यौँ सभामुख महोदय, चीनतिरबाट आएको भीषण बाढीले रसुवागढीमा एउटा ठुलो क्षति भयो। केही दिन पहिला त्यसै गरी सोलुखुम्बुमा एउटा ताल विस्फोटन हुँदा अर्को ठुलो क्षति भयो। यस्ता प्रकृति प्रकोपले हुने क्षतिप्रति हामीले सजगता अपनाउनु पर्ने हामीले महसुस गरेका छौँ सभामुख महोदय। नेपालको सीमा क्षेत्रमा जोडिएका चीनतर्फका केही ठुला हिमतालहरू छन्, जस्तो रसुवा र सिन्धुपाल्चोकको उत्तर सिमानामा नेपालको रेखाबाट करिब 8देखि 10 किलोमिटर दूरीमा फेक्सुको ताल भन्ने एउटा ठुलो ताल छ, त्यो पनि फुट्ने अवस्थामा छ भनेर सुन्नमा आएको छ। केरुङ नाकाबाट उत्तर सीमा रेखाको करिब 2-3 किलोमिटर रहेको ल्याङसोङ्गे ताल छ, त्यो पनि अप्ठ्यारो अवस्थामा छ भन्ने सुन्नमा आएको छ। मुस्ताङको उत्तर लोछाङपामा करिब 15देखि 20 किलोमिटर टाढा रहेको ग्यालिङसो भन्ने ताल छ सभामुख महोदय, त्यो पनि अलिकता अप्ठ्यारो अवस्थामा छ भन्ने सुन्नमा आएको छ। यी मुख्य ताल बाहेक हाम्रो उत्तरतर्फ हिमाली सीमा क्षेत्रमा रहेका जिल्लाहरू मुगु, हुम्ला, डोल्पा, मुस्ताङ, मनाङ, ताप्लेजुङ, सोलुखुम्बु सीमा क्षेत्रमा विभिन्न खालका जोखिमपूर्ण तालहरू रहेका छन्। यस्ता तालहरूको बारेमा नेपाल सरकार र चीन सरकारबीच एउटा सहमतिमा अनुगमन गर्ने र त्यसलाई निराकरण गर्न र निरूपण गर्नका लागि आवश्यक छलफल दुई देशका बीच गर्नुपर्ने।
सम्माननीय सभामुख महोदय, नेपालको भूमि लिपुलेक हुँदै व्यापारिक नाका सञ्चालन गर्न भारत र चीनले गरेको सम्झौताबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गर्दछु। नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्तासँग जोडिएको यो महत्त्वपूर्ण विषयमा सरकार चुप लाग्नु हुँदैन। नेपालको भूमि कालापानी, लिपियाधुरा, लिपुलेक हाम्रा भूमि हुन् भन्ने कुरा आजभन्दा 10 वर्ष अगाडि सरकारले दुइटै देशलाई कूटनीतिक नोट पठाएको थियो। यति पठाइराख्दा र कूटनीतिक पहल गरिराख्दा यस्तो किन सुन्न आयो भन्ने प्रश्न गर्न चाहन्छु। हाम्रा राजदूतहरू के गरेर बसेका छन्? ती देशमा हाम्रा राजदूतहरूको अब मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन गर्ने बेला आयो। नेताहरूले आफ्नो आसेपासेहरूले आफ्ना विश्वासपात्रलाई, आफ्ना नातागोतालाई त्यहाँ राजदूत बनाउँछन् र उहाँहरूले डलरको व्यापार गरिराख्नु भएको छ। होइन भने किन यसरी प्रगति केही देखिएन? त्यति बेला कुनै बेला हाम्रा प्रधानमन्त्रीले प्रतिपक्षमा हुँदा भन्नुभएको थियो, यी भूभाग हाम्रा हुन्, त्यो फिर्ता ल्याउनुपर्छ, समस्या होइन, समस्याको कुरा होइन, फिर्ता ल्याउने कुरा गर्नुहोस् भन्नुभएको थियो। अहिले उहाँ दुइटै देशको भ्रमणको कुरा सुनिरहेका छौँ। यो भ्रमणको पहिलो सूचीमा यो विषय पर्छ कि पर्दैन, यो समस्याको रूपमा पर्छ कि फिर्ता लिने गरी पर्छ भन्ने प्रश्न गर्न चाहन्छु। आज उहाँहरू नेपालमै हुनुहुन्छ र काठमाडौँमै हुनुहुन्छ, प्रधानमन्त्री पनि यहीँ हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। यस्तो महत्त्वपूर्ण विषयमा संसदलाई र देशलाई जनता गराउनुको सट्टा, एकमत भएर यसको प्रतिवाद गर्नुको सट्टा यहाँ केही भुटकर आवाज बनाएर कहाँ पुगाउन खोज्नु भएको छ? राजनीतिक स्टन्टले यसलाई नोक्सानी पुर्याउँछ भन्ने म विशेष आग्रह गर्न चाहन्छु। र म पुनः भन्न चाहे, सरकारले यो विषय सार्वभौमिकतासँग जोडिएको, भौगोलिक अखण्डतासँग जोडिएको महत्त्वपूर्ण विषय भएकोले यसमा गम्भीरताका साथ अगाडि बढ्न म विशेष आग्रह गर्न चाहन्छु। र केही दिन अगाडि, आजभन्दा 2 दिन अगाडि रौतहटको गौरमा साहबुद्दिन मिया भन्ने एकजना युवाको हत्या भयो। बर्गिनियाबाट व्यापारिक सामान लिएर आइरहेको बेला छुरा प्रहार भएको छ। म ती पीडित परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र त्यसको निष्पक्ष छानबिन होस्, दोषीको कडाभन्दा कडा कारवाही होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, अस्ति मात्रै छिमेकी राष्ट्रहरू भारत र चीन नेपाली भूमि लिपुलेखबाट व्यापार पुनः सञ्चालन गर्ने गरी सहमति गरेको विषय मिडिया मार्फत जानकारी प्राप्त भएको छ। यो सहमति भूमि मिचुवा र घमण्डी प्रवृत्ति हो। यसलाई अर्को शब्दमा हाम्रो भूमिमा भारत र चीनले दादागिरी देखाएको पनि भन्न सकिन्छ। यो घोर भर्त्सना लायक भएकोले मेरो दलको तर्फबाट आपत्ति गर्दछु। सभामुख महोदय, भूगोल र जनसङ्ख्या तलमाथि होला। कहिल्यै पनि स्वतन्त्र दिवस मनाउन नपरेको मेरो देश सार्वभौम सत्ता सम्पन्न मुलुक हो। हामीसँग वीरत्वको गाथा छ। आधुनिक हतियारहरूको अगाडि आफ्नै घरेलु औजारहरूले विजय प्राप्त गरेको स्मरण गर्न चाहन्छु। यसैले नेपाल र नेपाली जनताहरूले जिस्क्याउने प्रयास कसैबाट कहीँबाट पनि हुनु हुँदैन र नहोस् पनि। प्रतिकूल परिस्थितिमा सन् 1816 को सुगौली सन्धिमा हाम्रो हस्ताक्षर भयो। त्यो सन्धिमा समेत काली नदीको पश्चिमको सिमानालाई ब्रिटिस र नेपालको सिमाना स्वीकार गरिएको थियो। अर्थात् महाकाली नदीको पुरै भाग नेपालको हो भनेको हो। यसैगरी ब्रिटिस सर्वे अफ इन्डियाले बनाएको नक्सामा लिम्पियाधुराबाट निस्किएको नदीलाई नै काली नदीको उद्गम स्थल मानेको छ। यही सन्धिको आधारमा 1816 डिसेम्बर 11 मा नेपालको तत्कालीन राजाले ब्रिटिस कम्पनी सरकारसँगको सीमा सम्बन्धी समझदारले स्वीकार गरेको थियो। सभामुख महोदय, नेपाल सरकारको आधिकारिक धारणापछि भारतीय विदेश मन्त्रालयको प्रवक्ता जयसवालले भारत र चीनबीच लिपुलेक मार्फत सीमा व्यापार गर्न सन् 1954 देखि नै चलिरहेको प्रतिक्रिया दिएका छन्। जबकि सन् 1999 मा मात्रै तत्कालीन भारतीय विदेश मन्त्री जसवन्त सिंह चीनको भ्रमणको समयमा लिपुलेकलाई व्यापारिक नाका बनाउने गरी सम्झौता भएको कुरा 1999 जुन 18 को टाइम्स अफ इन्डियाले छापेको थियो। सन् 1962 चीनसँगको युद्ध चर्किएपछि मात्रै भारतले उक्त स्थानमा आफ्नो उपस्थिति जनाएको छ। स्मरण रहोस्, युद्धको समयमा सुरक्षाको कारण देखाउँदै उक्त भूमिमा सैनिक पोस्ट स्थापना गर्न नेपालसँग अनुमति मागेको विषयलाई भारतीय अधिकारीहरूले भुल्नु हुँदैन। त्यसपछि त्यहाँबाट भारतीय सुरक्षाकर्मी हट्न मानिरहेको छैन। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको चीन र भारत भ्रमणको तालिका रहेको सार्वजनिक भएको छ। उक्त भ्रमणमा दुवै देशसँग यस विषयमा कुरा उठाउने विषयको विश्वास लिएको छु र उक्त भूगोललाई नक्सामा मात्रै नसमेटेर जनसङ्ख्यामा समावेश गराउने, त्यसको लागि उक्त ठाउँको जनगणना गर्ने, मालपोत र नापी कार्यालय मार्फत जग्गा धनी पूर्जा वितरण गर्ने, तिरो चलाउने र उक्त भूगोलको विकासको लागि प्राथमिकतामा राखेर बजेट विनियोग।